नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अप्राविधिक तर्फका खरिदार वा सोस्र पदको द्वितीय पत्र नमुना सेट 7 अन्तर्गत खण्ड सी का गणितका प्रश्नहरू लिएर उपस्थित भएको छु। आउँदै गरेको मङ्सिर 24 गते हुने परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, सो कृपया भिडियो अन्त्यसम्म नछुटाई हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 11 मा कुनै वस्तुको अङ्कित मूल्यमा 25% छुट गरी बेच्दा रु 100 नोक्सान हुन्छ। सोही वस्तुमा 10% छुट गरी बेच्दा 8% नाफा हुन्छ भने सोको हैन अङ्कित मूल्य र क्रय मूल्य कति कति रहेको छ पत्ता लगाउनुहोस् हैन। कुनै वस्तुलाई चाहिँ 25% छुटमा बेच्दाखेरि 100 रुपियाँ नोक्सान भइहाल्छ र 10% छुट दिन्छ भने 8% नाफा हुन्छ। यहाँ चाहिँ 10% हुनुपर्ने, 10% छुट गरी बेच्दा 8% नाफा हुन्छ भने उक्त वस्तुको अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउन भनेको छ। यहाँ सल्युसनमा यहाँ मानव उक्त वस्तुको चाहिँ अङ्कित मूल्य चाहिँ रु एक्स रहेको छ। अब पहिलो शर्त अनुसार के भनेको छ त छुट 25% हैन डिस्काउन्ट, त विक्रय मूल्य के हुन्छ त अङ्कित मूल्य माइनस अङ्कित मूल्यको 25% इक्वल टु एक्स माइनस एक्सको अङ्कित मूल्य हामीले एक्स मानेका छौँ, एक्स माइनस एक्सको 25% हैन 1/4 25 चौका 100। यसरी चाहिँ निकाल्दाखेरि 3x/4 यसको मतलब पहिलो शर्त अनुसार विक्रय मूल्य कति रहेको थियो त 3x/4। अब दोस्रो शर्त अनुसार के भनेको छ कि 10% यदि मात्रै छुट दिन्छ हैन डिस्काउन्ट चाहिँ 10% मात्रै दिन्छ भने नाफा कति प्रतिशत भइहाल्छ त 8% नाफा हुन्छ। दोस्रो शर्त अनुसार विक्रय मूल्यलाई SP2 मान्दाखेरि विक्रय मूल्य के हुन्छ त एमपी मतलब मार्केट प्राइस अङ्कित मूल्य माइनस अङ्कित मूल्यको 10%, एक्स माइनस एक्सको 10%। यसरी गर्दाखेरि x minus x by 10 equal to 10x by x, 10x minus x by 10 equal to यहाँ चाहिँ 9x by 10। यो चाहिँ दोस्रो शर्त अनुसार विक्रय मूल्य यति भयो हैन। अब यही शर्त अनुसार चाहिँ क्रय मूल्य निकाल्दाखेरि क्रय मूल्य के हुन्छ त क्रय मूल्यको formula SP into 100 by 100 plus profit percent. यहाँ प्रोफिट पर्सेन्ट दिएको छ, त्यही भएर हामी दोस्रो शर्त अनुसार क्रय मूल्य निकाल्छौँ SP2 हालेर, SP2 into 100 by 100 plus profit percent. SP2 कति रहेको छ त 9x by 10 into 100 by 100 plus 8% profit रहेको छ, त्यही भएर पीको ठाउँमा 8। त्यसै गरी यहाँ चाहिँ यसलाई सल्भ गर्नुभयो भने 90x by 108 यो चाहिँ क्रय मूल्य आउँछ। र क्रय मूल्य के हुन्छ त दुवै अवस्थामा सेम हुन्छ, किनभने क्रय मूल्य त एउटै वस्तुको कुरा गरेको छ हैन, त्यही भएर यो क्रय मूल्य चाहिँ यही भयो, पहिलो शर्तको लागि पनि यही क्रय मूल्य र दोस्रो शर्त अनुसारको लागि पनि क्रय मूल्य चाहिँ एउटै रहन्छ। अब पहिलो शर्त अनुसार पहिलो शर्तले के भनेको छ कि नोक्सान हैन 25% नोक्सान के भन्छ छुट दिँदाखेरि 25% छुट दिँदाखेरि कति नोक्सान हुन्छ त रु 100 पहिलो शर्तले भनेअनुसार हैन। अब यहाँ चाहिँ विक्रय मूल्य कति रहेको छ त 90x by 108, sorry क्रय मूल्य नोक्सान हुँदाखेरि क्रय मूल्य माइनस सिपी माइनस के हुन्छ त एसपी हैन, सिपी माइनस एसपी हुन्छ। त नोक्सान बराबर सिपी माइनस एसपी भन्नाले क्रय मूल्य कति हुन्छ त 90x by 108 minus विक्रय मूल्य पहिलो शर्त अनुसार विक्रय मूल्य कति रहेको थियो त 3x by 4 equal to कति हुनु पर्यो त 100। यसरी यहाँ चाहिँ मैले लेखिदिएको छु क्रय मूल्य दुवै अवस्थामा एउटै हुने भएकाले हैन क्रय मूल्य 90x by 108 नै हुन्छ दुवै अवस्थामा। अब यसलाई सल्भ गर्दाखेरि 108 यहाँ चाहिँ कमन आउँछ, 90x minus 27 तिया 81 हैन, यहाँ चाहिँ इक्वल टु 100 9x है, 90बाट 81 गयो भने 9x equal to 100 into यहाँ चाहिँ 108, एक्सको भ्यालु कति आउँछ त 1200, एक्सको भ्यालु 1200 आउँछ। यो 1200 के हुन्छ त अत एमपी बराबर हैन मार्केट प्राइस अङ्कित मूल्य 1200 हुन्छ र क्रय मूल्य कति रहेको थियो त 90x by 108, 90 into एक्सको भ्यालु 1200 राख्दाखेरि 1000। त क्रय मूल्य चाहिँ उक्त वस्तुको क्रय मूल्य 1000 र अङ्कित मूल्य चाहिँ 1200 रहेको थियो हैन। त्यस्तै अब प्रश्न नम्बर 12 मा रहेको छ, रामले कुनै काम 20 दिनमा र श्यामले सोही काम 30 दिनमा गर्न सक्छ। रामले एक्लै काम सुरु गर्छ तर उनीहरू दिन बिराएर काम गर्छन्। यदि उनीहरू बराबर दिन काम गर्छन् भने उक्त काम कति दिनमा समापन हुन्छ? हेर्नुहोस् है, यसमा के भन्यो कि रामले कुनै काम 20 दिनमा र श्यामले 30 दिनमा गर्न सक्छ, तर सुरुमा चाहिँ रामले काम सुरु गर्छ अनि उनीहरू एक दिन बिराएर काम गर्छ। जस्तो कि पहिलो दिन रामले गर्यो भने दोस्रो दिन श्यामले, फेरि तेस्रो दिन रामले, मतलब एक्लै एक्लै दिन बिराएर काम गर्छन् है। अब सुरु चाहिँ रामले गरेको छ अनि प्रश्नले के भनेको छ कि दुवैजना बराबर दिनसम्म काम गरेको छ भन्ने त्यो काम कति दिनमा सकेको होला भन्ने प्रश्न रहेको छ। अब यहाँ चाहिँ हामी यसलाई दुई तरिकाबाट पनि सल्भ गर्न सक्छौँ, अनि दुवैको एक दिनको काम निकाल्ने अनि दुवैजना मिलेर दुई दिनमा, किनभने पहिलो दिन रामले दोस्रो दिन श्यामले गर्छ, दुवैजना मिलेर दुई दिनमा गरेको काम भनेको दुवैको एक एक दिनको काम जोडेर दुई तरिकाबाट यसलाई गर्न सकिन्छ। मैले सजिलो तरिकाबाट गरेको छु। मानौ उक्त काम यक्स दिनमा चाहिँ समाप्त भयो, मानिहालौँ कि त्यो काम चाहिँ यक्स दिनमा चाहिँ समापन भयो हैन। अब यसले के हुन्छ त, प्रश्नले के भनेको छ त, राम र श्याम दुवै बराबर बराबर दिन काम गर्यो भने यक्स दिनसम्म काम भएको छ भने रामले कति दिन काम गर्यो होला, एक्स बाई टू, र श्यामले पनि एक्स बाई टू भन्नाले आधा दिन रामले आधा दिन श्यामले गरेको होला, किनभने बराबर दिनसम्म काम गरेको छ। त्यही भएर अब यहाँ चाहिँ मैले प्रश्नअनुसार रामले काम गरेको दिन इक्वल टु श्यामले काम गरेको दिन, अर्थात् राम र श्याम दुवैले एक्स बाई दुई दिन काम गरेको छ हैन। दुवैजना बराबर दिनसम्म काम गर्नुको अर्थ यक्स दिनसम्म काम भएको छ भने एक्स बाई टू दिन रामले र एक्स बाई टू दिन श्यामले गरेको छ। अब रामले 20 दिनमा एक काम गर्छ हैन, रामले 20 दिनमा एक काम गर्छ, रामले एक दिनमा 1/20 काम गर्छ। अब एक्स बाई टू दिनसम्म काम गरेको छ भने एक्स बाई टू दिनमा कति काम गर्छ त, एक्स बाई 40 हैन, एक्स बाई 20 इन्टु एक्स बाई टू गर्दाखेरि एक्स बाई 40 काम चाहिँ रामले गरेको छ। अब त्यस्तै श्यामले 30 दिनमा एक काम गर्छ, श्यामले एक दिनमा 1/30 काम गर्छ। त्यस्तै श्यामले एक्स बाई टू हैन, किनभने दुइटैले एक्स बाई टू दिनसम्म काम गरेको छ, त्यही भएर श्यामले एक्स बाई टू दिनमा कति काम गर्छ त, एक्स बाई 60, 30 दुना 60। अब दुवैले गरेको काम त पुरा काम हुनु पर्यो हैन, जम्मा काम एक हुन्छ हैन। ए रामले गरेको काम श्यामले काम गरेको काम जोडेर कति हुनु पर्यो त, जम्मा काम एक हुनु पर्यो। अब यहाँ रामले चाहिँ एक्सबाट 40 काम गरेको छ र श्यामले एक्सबाट 60 काम गरेको छ, यो दुइटै काम जोडेर एक काम हुनु पर्यो। अब यसलाई चाहिँ 120 कमन आयो हैन, 3x plus 2x equal to 1, 5x equal to 120, x equal to 120बाट 5 बराबर 24, अर्थात् उक्त काम चाहिँ 24 दिनमा समापन हुन्छ हैन, उक्त काम 24 दिनमा समापन हुन्छ। अर्को तरिकाबाट पनि बनाउन सक्नु, जस्तो कि यहाँ चाहिँ एक एक दिनको काम जुन निकालेका छौँ नि हामी, एक दिनको रामको एक दिनको काम 120, श्यामको एक दिनको काम 101/30 हैन। अब दुइटैको दुई दिनको काम बराबर के हुन्छ त, 120 प्लस 1/30 हैन। यो राम र श्यामले दुई दिनमा गरेको काम, किनभने रामले पहिला एक दिन गर्छ फेरि अर्को दिन श्यामले गर्छ, दुवैजना मिलेर गरेको छैन। त्यही भएर यहाँ चाहिँ दुई दिनमा गरेको काम के हुन्छ त, 1/20 प्लस 1/30, यसरी चाहिँ निकाल्न सकिन्छ हैन अर्को तरिकाबाट। अब 13 नम्बरमा रहेको छ, एउटा गोलाको अर्धव्यास दोब्बर गर्दा त्यसको क्षेत्रफल र आयतनमा के फरक पर्छ हैन। अब मानौ उक्त गोलाको अर्धव्यास चाहिँ आर छ हैन, पहिला चाहिँ उक्त गोलाको अर्धव्यास आर छ, त्यसपछि सूत्र अनुसार के हुन्छ त, गोलाको क्षेत्रफल चाहिँ A equal to 4 pi r square हुन्छ हैन, गोलाको क्षेत्रफल 4 पाई आर स्क्वायर हुन्छ। त्यस्तै गोलाको आयतन बराबर 4/3 पाई आर क्यू हुन्छ हैन। अब उक्त गोलाको चाहिँ अर्धव्यासलाई दोब्बर गर्दा आर नयाँ गोला हैन, जुन बन्ने नयाँ गोलाको अर्धव्यास कति हुन्छ त, आर ड्यास मानौँ, आर ड्यास इक्वल टु के हुन्छ त, पहिलोभन्दा दोब्बर हैन, 2r हुन्छ। पहिला आर थियो भने अब नयाँ गोलाको चाहिँ अर्धव्यास दोब्बर गर्दा 2r हुन्छ। अब नयाँ गोलाको क्षेत्रफल A dash equal to 4 pi r dash square हैन। अब यहाँ चाहिँ 4 पाई अनि आर ड्यासको ठाउँमा 2r, 4 पाई 2को स्क्वायर 4 आर स्क्वायर हैन। यसरी गर्दाखेरि यसलाई चाहिँ 4 इन्टु 4 पाई स्क्वायर लेख्न सकिन्छ है। 4, यो 4लाई यहाँ राख्ने हैन। अब 4 इन्टु 4 पाई आर स्क्वायर भन्नाले अब यहाँ चाहिँ 4 पाई आर स्क्वायरको ठाउँमा यो 4 पाई आर स्क्वायरको ठाउँमा यो माथि जुन हामीले हेरेका थियौँ यो माथि 4 pi r square equal to के हुन्छ त सुरुको क्षेत्रफल भन्नाले ए हैन। यहाँ चाहिँ 4 पाई आर स्क्वायरको ठाउँमा ए राख्न सकिन्छ यहाँ कोष्ठमा, किनकि a equal to 4 pi r square रहेको छ। त्यस्तै अब नयाँ गोलाको आयतन v dash equal to 4/3 r dash square, r को भ्यालु चाहिँ आर ड्यासको भ्यालु 2r रहेको छ, 2 को क्यू 8 आर क्यू हैन। यहाँ यसमा पनि चाहिँ 8लाई यहाँ राख्नुहोस्, 4/3 पाई आर क्यूलाई यता राख्नुहोस् हैन। अब भन्नाले यो यसको ठाउँमा त पहिलाको आयतनको लेख्न सकिन्छ, पहिलाको आयतन कति रहेको छ 4 पाई आर क्यू। त्यसै बेला यहाँ चाहिँ के हुन्छ त 8v हैन, पहिलाको आयतनको 8 गुणा यहाँ चाहिँ, किनकि v equal to 4/3 pi r cube. अब अत गोलाको अर्धव्यास हैन, अत गोलाको अर्धव्यास दोब्बर गर्दा त्यसको क्षेत्रफल 4 गुणा र आयतन 8 गुणा हुन्छ है। गोलाको अर्धव्यासलाई दोब्बर गर्यो भने क्षेत्रफल 4 गुणा भइहाल्छ र आयतन चाहिँ 8 गुणा भइहाल्छ। अब त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, पहिलो 175 कल टेलिफोनको महसुल रु 200 पर्छ, प्रति थप कलको महसुल रु 1 पर्छ भन्ने 10% है, यहाँ चाहिँ प्रतिशतको साइन छुट्यो, 10% सेवा शुल्क र 13% भ्याट सहित 350 कलको महसुल कति पर्छ। अब यहाँ सोलुसनमा चाहिँ पहिलो 175 कलको महसुल 200 रहेको छ, अतिरिक्त कल है भन्नाले थप कति कल भएको छ त त्यो निकाल्दाखेरि चाहिँ जम्मा 350बाट पहिलो 175 कल घटाइहाल्ने हैन। अनि 350बाट 175 घटाउँदाखेरि 175 आउँछ भन्नाले अतिरिक्त कल कति हुन्छ त 175। अब अतिरिक्त कलको महसुल के हुन्छ त 1 रुपियाँको दरले 175 इन्टु 1 रु 175 आउँछ। अब जम्मा महसुल, यो कलको जम्मा महसुल 175 सुरुको 175 कलसम्मको रु 200, अतिरिक्तको रु 175, अनि जम्मा महसुल कति हुन्छ त 200 प्लस 175 375, यो भयो कलको। अब त्यसमा चाहिँ 10% सेवा शुल्क हैन, सेवा शुल्क 10% लाग्छ, त्यही भएर सेवा शुल्क सहितको महसुल इक्वल टु के हुन्छ त 375 प्लस 375 को 10% हैन। अनि 375 प्लस यो 375 को 10% भन्नाले 37.5, यो यति चाहिँ 412.5 आयो। त्यस्तै अब भ्याट सहितको मूल्य, भ्याट कति प्रतिशत लगाएको छ त 13%। अब भ्याट सहितको मूल्य भन्नाले सेवा शुल्क सहितको मूल्य यति छ प्लस यसमा भ्याट जोडिन्छ है, त 412.5 प्लस 412.5 को 13%। अब यसलाई चाहिँ सल्भ गरिदिनु भयो भने 465.97, यसलाई चाहिँ 466 पनि लेख्न सकिन्छ। यति अत जम्मा महसुल चाहिँ रु 465.97 तिर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, 20 बाई 14 मिटरको हैन आयताकार बगैँचाको दुवै छेउको बीचबाट 2 मिटर फराकिलो दुईवटा बाटाहरू एकअर्कोलाई चाहिँ काटिएका छन् भने बाटो बाहेक बगैँचाको क्षेत्रफल कति हुन्छ। यहाँ चाहिँ चित्रमा पनि हेराइएको छ हैन। यसरी चाहिँ एउटा बगैँचा छ आयताकार जसको लम्बाइ 20 मिटर चौडाइ 14 मिटर रहेको छ। त्यसमा चाहिँ ठ्याक्कै बिचबाट 2 मिटर फराकिलो बाटो, यो चाहिँ 2 मिटर फराकिलो बाटो क्रस गरिएको छ हैन। दुईवटा बाटो चाहिँ एकअर्कामा काटिएको छ हैन। यस्तो बगैँचाको हैन बाटोको बाहेक हैन बाटो बाहेकको क्षेत्रफल चाहिँ कति होला भनेर निकाल्न भनेको छ। अब यहाँ चाहिँ आयताकार बगैँचामा लम्बाइ L equal to 20 metre हैन, चौडाइ B equal to 14 metre. अब बाटोको चौडाइ दिएको छ D equal to 2 metre हैन। अब बाटोहरू एक आपसमा काटिएको हुनाले हैन, बाटोहरू एक आपसमा काटिएको हुनाले क्रस बाटोको क्षेत्रफल A1 equal to यो सूत्रै हुन्छ D whole into L plus B minus D। यसमा भ्यालु पुट गर्नुभयो भने 64 मिटर स्क्वायर यसको क्षेत्रफल आउँछ। यो चाहिँ बाटोको क्षेत्रफल भयो। अब बाटो सहित बगैँचाको क्षेत्रफल निकाल्दाखेरि A2 equal to के हुन्छ त एल इन्टु बी हैन। बाटो सहित बगैँचाको क्षेत्रफल लम्बाइ गुणे चौडाइ बराबर 280 वर्ग मिटर चाहिँ बाटो सहितको क्षेत्रफल आयो। अब बाटो बाहेकको क्षेत्रफल बगैँचाको क्षेत्रफल निकाल्न भनेको छ भने बाटो सहितको बगैँचाको क्षेत्रफलबाट बाटोको क्षेत्रफल घटाइदिँदाखेरि बाटो बाहेकको बगैँचाको क्षेत्रफल आउँछ। यसरी चाहिँ बाटो सहितको बगैँचाको क्षेत्रफल माइनस बाटोको क्षेत्रफल, यसरी 280 वर्ग मिटर स्क्वायर वर्ग मिटर माइनस 64 वर्ग मिटर इक्वल टु कति आउँछ त 216 वर्ग मिटर। अथवा तसर्थ बाटो बाहेकको बगैँचाको क्षेत्रफल कति आउँछ त 216 वर्ग मिटर। त्यसैगरी अब प्रश्न नम्बर 16 मा रहेको छ, रु 10,000 सावाको 2 वर्षमा हुने चक्रिय ब्याज र साधारण ब्याजको अन्तर रु 100 छ भने ब्याज दर पत्ता लगाउनुहोस् है। यहाँ सावा इक्वल टु रु 10,000 दिएको छ, समय 2 वर्ष हैन। अब प्रश्न अनुसार चक्रिय ब्याज माइनस साधारण ब्याज इक्वल टु रु 100 दिएको छ हैन। अब यसलाई चाहिँ फर्मुलामा चाहिँ पुट गर्दाखेरि चक्रिय ब्याजको सूत्र के हुन्छ त P whole into 1 plus R by 100 को power T minus 1 equal to साधारण ब्याजको फर्मुला के हुन्छ PTR by 100 equal to यो दुइटैको डिफरेन्स 100 दिएको छ। यहाँ चाहिँ तपाईले यही पी पनि डाइरेक्ट कमन लिन सक्नुहुन्छ दुइटैबाट, नभए यहाँ चाहिँ भ्यालु मैले राखिदिएँ 10,000 पीको भ्यालु दिएको छ 10,000 प्लस 1 प्लस are by 100 को पावर समय 2 वर्ष दिएको छ, त्यही भएर 2 माइनस 1। त्यस्तै यहाँ 10,000 इन्टु टीको ठाउँमा 2 इन्टु are by 100। अब यहाँ चाहिँ 10,000लाई कमन लिएँ होइन, 10,000लाई कमन लिँदाखेरि अब यहाँ चाहिँ यसलाई ए प्लस बीको फर्मुलामा चाहिँ ए प्लस बीको हल स्क्वायरको फर्मुला, यसलाई चाहिँ ए यसलाई बी मान्ने, अनि ए प्लस बीको हल स्क्वायरको फर्मुला के हुन्छ त A square plus 2ab plus B square यो हुन्छ। त्यही फर्मुला मैले लगाएको छु। यहाँ चाहिँ ए स्क्वायर भन्नाले 1 को स्क्वायर भनेको 1 नै प्लस 2ab 2 into 1 ए को ठाउँमा 1 हैन, बी को ठाउँमा are by 100, त 2ab plus B square, B भनेको are by 100 को स्क्वायर अनि यो माइनस 1। त्यस्तै यहाँ चाहिँ 10,000 कमन लिइसकेपछि यहाँ कति बाँकी रहिहाल्छ त 2r by 100 equal to 100। अब यसरी चाहिँ यसबाट प्लस 1 माइनस 1 यो क्यान्सल हुन्छ। त्यस्तै 2r by 100 यो पनि भयो, 2r by 100 plus minus cancel भयो। यहाँ चाहिँ बाँकी कति रह्यो त are by 100 को स्क्वायर हैन। त्यस्तै 10,000 इन्टु are by 100 को स्क्वायर इक्वल टु 100। त्यस्तै यहाँ चाहिँ are by 100 को स्क्वायर इक्वल टु 100 बाई 10,000 हैन। त्यस्तै are by 100 को स्क्वायर इक्वल टु यहाँ यसलाई पनि स्क्वायरमा चेन्ज गर्दाखेरि 100 भनेको 10 को स्क्वायर र 10,000 भनेको 100 को स्क्वायर हैन। यहाँ चाहिँ यदि पावर दुईतर्फको हैन, पावर यदि सेम छ भने आधार पनि सेम हुन्छ है। घाताङ्कको रुल अनुसार यमको पावर एक्स इक्वल टु एनको पावर एक्स छ भने then m equal to n हुन्छ। त्यही रुल अनुसार चाहिँ यहाँ के हुन्छ त r by 100 equal to 10 by 100 हैन। त्यो r by 100 equal to 10 by सिधै चाहिँ आरको भ्यालु कति आउँछ त 10 हैन। यहाँ चाहिँ 100 गयो मल्टिप्लाईमा, 100 100 क्यान्सल इक्वल टु 10% भयो। तसर्थ चाहिएको ब्याज दर कति हो त 10% हो हैन। यसै गरी चाहिँ आजको 6वटा प्रश्न गणित खण्डका 6वटा अति सम्भावित प्रश्नहरू राखे। यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला। धन्यवाद।